नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ युगतर्फ अगाडि बढाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछिको प्रतिक्रिया। नेपाल र भारतको विगतका सीमितता तथा अवरोधहरूलाई पार गर्दै विकास, साझेदारी र आपसी विश्वासमा आधारित नयाँ सम्बन्ध निर्माण गर्नुपर्नेमा जोड। वर्तमान सरकारसँग सहकार्य गर्न उत्सुक छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको भेट लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिक्रिया। नेपाल प्राथमिकतामा रहेको साझेदार भएको र दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको उल्लेख। रविको भारत भ्रमण मधेसीलाई राजनीतिक रूपमा किनारा लगाउने रणनीति भएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको आरोप। भ्रमण मधेसी समुदायलाई राजनीतिक रूपमा किनारा लगाउने अर्को रणनीतिक योजना नहोस् भनी रवि लामिछानेलाई जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गराए सचेत। भारतले रविलाई दिएको सम्मान र नेपाल नेपालीप्रतिको सम्मान भएको पूर्व राजदूत निलम्बर आचार्यको भनाई। नेपाल भारत सीमा विवादमा तेस्रो पक्षलाई भित्र्याउनु चिन्ताजनक भएको राष्ट्रिय सभामा काङ्ग्रेसको आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्ति गैर जिम्मेवार भएको काङ्ग्रेस सांसद सुनिल बहादुर थापाको भनाई। काङ्ग्रेसले क्रियाशील सदस्यता अद्यावधिको समय एकमुष्ट नथप्ने इतर समूहको अडान कायमै। जिल्ला समितिको आग्रहमा बढीमा एक साताको समय दिने काङ्ग्रेसको निर्णय। आफूले पार्टीको नेतृत्व नछान्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सन्देश। पार्टीभित्र नेतृत्व छान्न भइरहेका गतिविधिप्रति लक्षित गर्दै आफू महाधिवेशनबाट निर्वाचित भएकाले विधि र पद्धति अनुसार नै बहिर्गमन हुने ओलीद्वारा प्रश्नोक्ति। वर्तमान सरकार पूर्वाग्रहको पोको भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सम्पत्ति छानबिन आयोग नमान्ने र बयान पनि नदिने ओलीको घोषणा। गत भदौ 23 र 24लाई युवाहरूको हत्या प्रपञ्च गर्नेहरूले क्रान्ति भनेका छन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। उक्त घटनाहरूलाई नियोजित र षड्यन्त्रपूर्ण भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि सोही कुरालाई पुष्टि गरेको ओलीको दावी। ढल्न सक्छु, पछारिन सक्छु, तर घुँडा टेक्दिन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। देशप्रतिको प्रेम नझुक्ने भन्दै घुँडा नटेक्ने उल्लेख। देशको राष्ट्रिय स्वाधीनताका सवालमा कम्प्रोमाइज नगर्ने र प्रतिक्रियावादीका धाक धम्कीसँग नझुक्ने ओलीको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पार्टीको नेतृत्व नछान्ने बताएपछि उपमहासचिव योगेश भट्टराईले एक वृद्धको कथा स्मरण गर्दै भने वृद्धले गाडी जोगाएका थिए। ओलीले शिर काटेर संगठन बलियो नहुने बताएको सन्दर्भमा भट्टराईले सातौं महाधिवेशनमा सुनिएको वृद्धको कथा सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। वृद्धले बस पल्टिन लाग्दा डन्डी तानेर यात्रुको ज्यान बचाएको कथा भट्टराईले गरे स्मरण। वर्तमान केन्द्रीय कार्य समितिले आफ्नो वैधानिकता गुमाएको राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका नेता डाक्टर धवल शमशेर राणाको टिप्पणी। नेतृत्वको अकमड्यताका कारण पार्टीका साथीहरूले धमाधम पार्टी छोडिरहेको र विश्वासको सङ्कट चुलिएको जिकिर। लुम्बिनी प्रदेश सरकारमा नेकपा एमालेका 4 मन्त्रीले दिए राजीनामा। मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा 4 जनाको राजीनामा स्वीकृत, नयाँ मन्त्री नियुक्तिको प्रक्रिया अघि बढाइने। अल्छी मानेर लेखिएको गन्तव्यविहीन दस्तावेज भएको कर्णाली सरकारको नीति तथा कार्यक्रमबारे विपक्षी दलको टिप्पणी। काठमाडौँमा विन्स अफ चेन्ज संवाद, युवा नेतृत्वको राजनीतिक रूपान्तरण र चिनिया विकासबारे छलफल। न्यायपालिकालाई थप समुन्नत र सबल बनाउने प्रयत्न गर्नेछु भन्दै प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको भनाई। विवाद समाधानलाई व्यवहारमा प्रभावकारी बनाउन बारको सक्रिय भूमिका अपेक्षित रहेको उल्लेख। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा 6वटा उपसमिति गठन। पूर्व शिक्षा मन्त्री महावीर पुनदेखि तोसीमा कार्कीसम्मले पाए जिम्मेवारी। कानुन, न्याय तथा मानवाधिकार समितिको कार्यविधि सर्वसम्मतिले पारित। समितिकै सभापति समीक्षा बास्कोटाले सदस्यहरूको सुझाव समेटेर प्रतिनिधि सभा नियमावलीका नयाँ व्यवस्थाहरू समावेश गरी कार्यविधि पारित गरिने दिइन् जानकारी। नगर प्रहरी काठमाडौँ महानगरको ब्रान्ड एम्बेसडर भएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलको भनाई। नगर प्रहरी काठमाडौँ महानगरको ब्रान्ड एम्बेसडर भएको उल्लेख गर्दै नमुना प्रहरीका रूपमा काम गर्न आग्रह। आर्थिक समाचारमा बुधबार सुनको भाउ यथावत, सुनको भाउ तोलामा 3,11,300 रुपियाँमा कारोबार। अब सीमाबाट 500 रुपियाँसम्मको सामान ल्याउँदा भन्सार नलाग्ने। राजपत्रमा प्रकाशित सूचनामा 500 रुपियाँसम्मका निजी प्रयोगका वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिन छान्न सक्ने उल्लेख। मध्यपूर्व युद्धबीच मे महिनामा विदेशी पर्यटकको संख्या 19%ले बढ्यो। एक्सप्रेस टी विद्युतीय ट्याक्सीमा यात्रुको आकर्षण बढ्दो। आधुनिक डिजाइन, आरामदायी यात्रा अनुभव तथा वातावरण मैत्री विशेषताका कारण यो सेवा यात्रुहरूबीच लोकप्रिय बन्दै गएको कम्पनीको दावी। बुधबार शेयर बजार सामान्य अङ्कले बढ्यो। शेयर बजार परिसूचक नेप्से 2.66 अङ्कले बढेर 2780.25 बिन्दुमा। अन्तर्राष्ट्रिय प्रसङ्गमा दिल्लीको एक होटलमा आगलागी, कम्तीमा 21 जनाको ज्यान गयो। मालवीय नगर क्षेत्रमा रहेको फ्लोरिस स्टे नामको होटलमा बुधबार बिहान आगलागी भएको र लेमन ग्रिन नामको रेस्टुरेन्टबाट सुरु भएको आगलागीको कारण अझै खुल्न नसकेको स्रोतमा उल्लेख। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन र मिसाइल आक्रमणमा घाइते भएकाहरूको संख्या अझै अनिश्चित। रुसद्वारा युक्रेनमा हवाई आक्रमण, 22 जनाको ज्यान गयो, 138 जना घाइते। र साफ महिला च्याम्पियनसिपको सेमी फाइनलबाटै बाहिरियो नेपाल। बुधबार भएको खेलमा नेपाल बङ्गलादेशसँग 2-1 गोलले पराजित।